प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यघण्टा प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्यघण्टा छुट्याएको छ? 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा, 2 पाठ्यघण्टा। कति पाठ्यघण्टा छुट्याएको होला? कमेन्ट गर्दै जाउँ सबैजना, यस प्रश्नको सही उत्तर गेस गरौँ। कति पाठ्यघण्टा छुट्याएको छ त? 5 पाठ्यघण्टा छुट्याएको छ। कति छुट्याएको छ त? 5 पाठ्यघण्टा। प्रारूप राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 1-3 मा नेपाली विषयको लागि वार्षिक 5 पाठ्यघण्टा छुट्याएको छ। 5 पाठ्यघण्टा 160 कार्यघण्टा निर्धारण गरिएको छ। ल, प्रश्न नम्बर 27 हेरौँ। पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, समृद्ध राष्ट्र निर्माणका निमित्त आवश्यक मानव संसाधनको विकास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी गर्न सक्ने दक्ष जनशक्तिको तयार, वैज्ञानिक तथा अनुसन्धानमुखी जनशक्ति तयार। पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? कुन रहेछ त विद्यालय शिक्षाको दृष्टिकोण? विद्यालय शिक्षाको दृष्टिकोण हो समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले तय गरेको विद्यालय शिक्षाको मूल के हो त? दृष्टिकोण हो यो। ल, विद्यालय सुधार योजना एसआईपी विद्यालयमा बनाइने कस्तो खालको योजना हो? नियमित योजना, आवधिक योजना, दीर्घकालीन योजना, अल्पकालीन योजना। कस्तो खालको योजना हो त यो? कस्तो खालको योजना रहेछ त? यो आवधिक योजना। कस्तो हो त? आवधिक योजना हो। एसआईपी अब यो सामान्यतया 5 वर्षका लागि बनाइने आवधिक योजना हो, हैन? करिब करिब 5 वर्षको लागि बनाइन्छ एसआईपी सामान्यतया। यो आवधिक योजना हो। कस्तो योजना हो त? आवधिक योजना हो। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? शिक्षक सन्तुष्टि हुने, कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीमा दिन सक्ने, विषयवस्तुलाई संसार यो सारांशमा प्रस्तुत गर्न सकिने, सुनाइ सिपको विकास हुने। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीमा दिन सक्ने हो। प्रवचन विधिको मुख्य सबल पक्ष भनेकै ठूलो समूहलाई छोटो समयमा धेरै सूचना दिनु हो। यो प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष। कुनै निश्चित तह र विषयका उद्देश्यहरू पूरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ? प्रक्रिया मूल्याङ्कन, सन्दर्भ मूल्याङ्कन, कार्यक्रम मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन। कुनै निश्चित तह र विषयका उद्देश्यहरू पूरा गर्ने उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ? के भनिन्छ त लेखाजोखा गर्नुलाई? सन्दर्भ मूल्याङ्कन भनिन्छ, हैन। योजना बनाउनु अघि आवश्यकता पहिचान गर्न गरिने मूल्याङ्कन भनेको यो सन्दर्भ मूल्याङ्कन हैन। योजना बनाउनु अघि आवश्यकता पहिचान गर्न गरिने मूल्याङ्कन भनेको त्यो सन्दर्भ मूल्याङ्कन हो। तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन? मापदण्डमा एकरूपता, अनौपचारिकता, प्रश्नपत्रमा एकरूपता, विश्वसनीयता। तलका मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन? यो भनेको अनौपचारिकता हैन। स्तरयुक्त परीक्षा अत्यन्त औपचारिक हुन्छ, त्यसैले अनौपचारिकता यसको विशेषता होइन। स्तरयुक्त परीक्षा अत्यन्तै के हुन्छ त? औपचारिक हुन्छ, त्यसैले अनौपचारिकता यसको विशेषता होइन। यो मापदण्डमा एकरूपता यसको विशेषता हो। प्रश्नपत्रमा एकरूपता, अब यो सबै परीक्षार्थीलाई समान स्तरका प्रश्न सोधिन्छन् हैन। विश्वसनीयता यसको नतिजा भरपर्दो र विश्वासिलो हुन्छ। ल, विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेमभाव जगाउन के गर्नु जरुरी हुन्छ? कक्षा नियन्त्रित हुनुपर्दछ, पाठ्य सामग्री सबै विद्यार्थीलाई वितरण गर्नुपर्छ, कक्षामा शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ। के रहेछ यस प्रश्नको सही उत्तर? विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेमभाव जगाउन के गर्नु जरुरी हुन्छ? के होला यस प्रश्नको सही उत्तर? अब यसको लागि कक्षा कोठा व्यवस्थापन राम्रो हुनु पर्यो हैन। के हुनु पर्यो त? कक्षा कोठा व्यवस्थापन राम्रो हुनु पर्यो। कहाँ छ यसको? यहाँ छ अप्सन, अप्सन तल छ। कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ। यो विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेमभाव जगाउन के हुनु जरुरी छ? कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्ने हुन्छ हैन। बालमैत्री व्यवस्थित कक्षा कोठाले विद्यार्थीमा सिकाइप्रति रुचि र आकर्षण जगाउँछ। ल, उच्च तहको शिक्षामा उपयुक्त शिक्षण सङ्गठन कुन हो भनेको छ? विशेष शिक्षण, बहुवर्ग शिक्षण, वर्ग शिक्षण, मिश्रित शिक्षण। उच्च तहको शिक्षामा उपयुक्त शिक्षण सङ्गठन कुन हो? कुन रहेछ? यो विषय शिक्षण हो हैन। कुन हो त? विषय शिक्षण हो। प्रत्येक विषयको विज्ञ शिक्षकले पढाउने हुनाले उच्च तहका लागि यो उपयुक्त हुन्छ विषय शिक्षण। Which one is the objective of the teacher professional development हैन? यो टिपिडी भनेको छ, यसको अर्थ भनेको शिक्षक पेशागत विकास टिपिडी को उद्देश्य कुन हो भनेको छ। Which one is the objective of the teacher हैन प्रोफेसनल डेभलपमेन्ट टिपिडी, शिक्षक पेशागत विकास टिपिडी को उद्देश्य कुन हो? शिक्षक सहयोग प्रणाली विकास गर्ने हो कि to develop teacher support system हो कि हैन? शिक्षकलाई प्रभावकारी शिक्षणमा सहयोग गरी विद्यार्थीको उपलब्धि सुधार्नु हो कि सिग्निफिकेन्टली हैन improve students learning achievement by helping teacher to make teaching learning effective. अब आधुनिक प्रविधिसँग परिचित गराउनु भनेको हैन to introduce the teacher with the latest technology, to prepare teacher for promotion, बढुवाको लागि तयार पार्नु। यो शिक्षक पेसागत विकास टिपिटीको उद्देश्य कुन हो भनेको छ। यसको उद्देश्य भनेको के हो त? यो शिक्षकलाई प्रभावकारी शिक्षणमा सहयोग गरी विद्यार्थीको उपलब्धि सुधार्नु हो। Significantly improve students learning achievement by helping teacher to make teaching learning effective हो। ल, प्रश्न हेरौँ। A school wants to find out stats of girls participation in its service area भनेको छ। Which type of study should be done in this case भनेछ। भनेको एउटा विद्यालयले आफ्नो सेवा क्षेत्रमा छात्राहरूको सहभागिताको अवस्था पत्ता लगाउन चाहन्छ। यस्तो अवस्थामा कस्तो अध्ययन गर्नुपर्छ? समस्या समाधान गर्न यो एक्सन रिसर्च गर्ने कि कार्यमूलक अनुसन्धान, हैन, सर्वे रिसर्च गर्ने कि सर्वेक्षण अनुसन्धान गर्ने कि यो केस स्टडी गर्ने कि मामिला अध्ययन, हैन, एथ्नोग्राफिक रिसर्च गर्ने कि के गर्ने होला त? के गर्नुपर्ने हुन्छ त? यसको लागि त केस स्टडी गर्नु पर्यो, हैन। एउटा विद्यालयले आफ्नो सेवा क्षेत्रमा छात्राहरूको सहभागिताको अवस्था पत्ता लगाउन चाहन्छ। यस्तो अवस्थामा कस्तो अध्ययन गर्नुपर्ने हुन्छ? केस स्टडी गर्नुपर्ने हुन्छ। विषयको गहिरो अध्ययन गर्ने केस स्टडी गर्नुपर्ने हुन्छ, मामला अध्ययन। ल, The set of computer programs that manage the hardware software of a computer is called भनेको छ। कम्प्युटरको हार्डवेयर र सफ्टवेयर व्यवस्थापन गर्ने प्रोग्रामहरूको समूहलाई के भनिन्छ? अब यो कम्पाइलर सिस्टम भनिन्छ कि अपरेसन सिस्टम भनिन्छ कि, हैन, अपरेटिङ सिस्टम भनिन्छ कि नन अफ this भनिन्छ, के भनिन्छ होला? के भनिन्छ त? अपरेटिङ सिस्टम भनिन्छ यसलाई। अपरेटिङ सिस्टम सञ्चालन प्रणाली, हैन। यसले कम्प्युटरका सम्पूर्ण स्रोतहरू परिचालन गर्दछ अपरेटिङ सिस्टमले। ल, बिट स्ट्यान्ड्स फर भनेको छ। बिटको प्रारूप के हो भनेको बाइनरी इन्फर्मेसन टर्म हो कि, हैन, यो बाइनरी डिजिटल हो कि डेटा स्ट्रक्चरको एक प्रकार भनेको बाइनरी ट्री भनेको, यो सांख्यिकीय सिद्धान्त भनिन्छ जसलाई, यो बाइभेरिएट थ्योरी भनेको के रहेछ त? यो भनेको बाइनरी डिजिट हो। बिट्सको प्रारूप भनेको, बिटको प्रारूप भनेको बाइनरी डिजिट, कम्प्युटर डेटाको सबैभन्दा सानो एकाइ हो यो, है, binary digit. Which one of the following is different from other members भनेको छ। तलको मध्ये कुन अरूभन्दा फरक छ? गुगल, विन्डोज, लिनक्स, म्याक, के फरक रहेछ त अरूभन्दा? Which one of the following is different from other members भनेको छ। के रहेछ? गुगल हो कि विन्डोज हो कि लिनक्स हो कि म्याक हो, के रहेछ? के रहेछ त? गुगल हो, हैन, गुगल हो। गुगल एक सर्च इन्जिन वा कम्पनी हो, जबकि अन्य अपरेटिङ सिस्टम हुन् के। विन्डोज पनि अपरेटिङ सिस्टम हो, अब यो लिनक्स पनि अपरेटिङ सिस्टम हो हैन। यो म्याक पनि एप्पल कम्पनीको अपरेटिङ सिस्टम हो यो। ल, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ भनेको छ। अब इक्वल टु डेट भनेको छ, equal to now, equal to today, equal to time. हामीलाई के भनेको छ, मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ। टाइम भनेको त अब यसले इक्वल टु टाइम यसले समय बनाउने प्रयोग गरिन्छ हैन। इक्वल टु टुडे यसले केवल आजको मिति दिन्छ। इक्वल टु नाउले यसले अहिलेको मिति र समय दुवै देखाउँछ। इक्वल टु डेटले यसले वर्ष महिना दिनको आधारमा मिति दिन्छ भनेको। अप्सन ख is right answer. MS एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? वर्तमान मिति र समय प्रदर्शन गर्न, वर्तमान मिति इक्वल टु now, अहिलेको मिति र समय यसले दुवै देखाउँछ। Dot the ability to assess, analyzes, evaluate and produce media भनेको छ। भनेको मिडियामा पहुँच पुर्याउने, विश्लेषण गर्न, मूल्याङ्कन गर्न र मिडिया उत्पादन गर्ने क्षमता हो। डट भनेको कि डट मिडिया पहुँच पुर्याउने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र मिडिया उत्पादन गर्ने क्षमता हो। साक्षरता हो कि लिट्रेसी हो कि भनेको, साक्षरता भनेको इन्टरनेट हो कि सञ्जाल हैन, मिडिया हो कि यो माध्यम मिडिया भइहाल्यो। अब यो मिडिया साक्षरता, मिडिया लिट्रेसी के रहेछ त? यो भनेको के हो त? लिट्रेसी हो के, साक्षरता, साक्षरता नै हो है। ल, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? 8वटा, 6वटा, 35वटा, 1वटा। नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? 9वटा अनुसूची हो नि हैन साथीहरू? कति त? 9वटा अनुसूची। नेपालको वर्तमान संविधानमा कतिवटा? 9वटा अनुसूची रहेका छन्। नेपालको वर्तमान संविधानमा 9वटा अनुसूची रहेका छन्। ल, शिक्षा 2028 संशोधन सहित अनुसार शैक्षिक गुठीको आयव्ययको लेखा परीक्षण कोबाट गराउनु पर्दछ? तोकिएको लेखा परीक्षक, गुठीको कोषाध्यक्ष, स्थानीय तहको प्रशासकीय अधिकृत, वडा सचिव। कोबाट गराउनु पर्दछ? शिक्षा 2028 संशोधन सहित अनुसार शैक्षिक गुठीको आयव्ययको लेखा परीक्षण कोबाट गराउनु पर्दछ भनेको छ। यो तोकिएको लेखा परीक्षकबाट गराउनु पर्छ हैन। ऐन बमोजिम तोकिएको मान्यता प्राप्त लेखा परीक्षकबाट गराउनु पर्ने हुन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि कति अङ्क दिइने व्यवस्था छ? 10, 15, 12, 20। कति अङ्क दिइने व्यवस्था छ त? 15 अङ्क दिइने व्यवस्था छ। प्रथम श्रेणीको लागि 15 अङ्क र द्वितीय श्रेणीको लागि 12 अङ्क दिइन्छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नुपर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार, शिक्षा तथा मानव स्रोत मानव विकास केन्द्र। कसले स्वीकृति गरेको पाठ्यपुस्तक लागू गर्नुपर्दछ त? नेपाल सरकारले गरेको हैन। मन्त्री परिषदले सबै साना निर्णय गर्दैन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहको कार्यक्षेत्रमा कुन पर्दैन? प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन, खुल्ला तथा वैकल्पिक निरन्तर शिक्षा सम्बन्धी नीति कानुन, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन, दूर शिक्षा सम्बन्धी नीति कानुन। स्थानीय तहको कार्यक्षेत्रमा कुन पर्दैन भनेको छ। कुन पर्दैन होला स्थानीय तहको कार्यक्षेत्रमा?
कुन पर्दैन त? दूर शिक्षा सम्बन्धी नीति कानुन पर्दैन। दूर शिक्षा सम्बन्धी मुख्य नीति र कानुन सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्दछ, हैन। अब यो प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन यो स्थानीय तहको अधिकार हो। खुल्ला तथा वैकल्पिक निरन्तर शिक्षा सम्बन्धी नीति कानुन यो पनि स्थानीय तहको अधिकार हो। सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन यो पनि अधिकार क्षेत्रमा यो पनि पर्दछ, हैन। दूर शिक्षा सम्बन्धी नीति कानुन, दूर शिक्षा सम्बन्धी मुख्य नीति कानुन सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्दछ, यो स्थानीय तहको कार्यक्षेत्रमा पर्दैन। तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्धित छन्। समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भनेको छ। पिक्युएस, एजेडवाई, एसटिजेड, एडिजे भनेको छ। के रहेछ? यो एजेडवाई हो है। के त? एजेडवाई। अब एको उल्टो जेट र जेटको अघिल्लो अक्षर वाई को ढाँचा अन्यभन्दा फरक छ, हैन? अन्यभन्दा के छ त? फरक छ। ल, के भनेको छ? If you rearrange the letter in, अब यहाँ HRAAOPK दिएको छ, you would, हैन, have the name of city of Nepal. यदि तपाईले HRAAOPK का अक्षरहरू मिलाउनु भयो भने नेपालको एउटा सहरको नाम बन्छ भनेको छ। यो पोखरा बन्छ, पोखरा बन्छ साथीहरू, अरू बन्ने कुरै छैन, पोखरा बन्छ। पी छ, हैन, के छ, ओ छ, त्यसो भन्दा एच छ, हैन, यो आर छ, ए छ, पोखरा बन्छ। सिरिज दिएको छ यहाँ। वाट भनेको त कति हुन्छ होला? 18 54 32 128, हैन, 125 25 125 36 216 कति हुन्छ? 25 126 हुन्छ। ल, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। सङ्ख्याहरू छुटेको देखिन्छ यहाँ, हैन। कति हुन्छ त्यहाँ? सिरिज दिएको छ कि यस्तो छ यो, कति हुन्छ होला? अब 5 3 2 6 कति हुन्छ? 2 हुन्छ। कति हुन्छ त? 2 हुन्छ। एउटा पसलेले कुनै सामान रु 240 मा बेच्दा 25% नोक्सानी हुन्छ। यदि पसलेले 25% नाफा कमाउन चाहन्छ भने कतिमा बेच्नु पर्ला? 360, 400, 480, 300 कतिमा बेच्नु पर्ला त? अब 25% नोक्सानी हुनु भनेको मूल्यको 75% मात्र पाउनु हो। 75% अब 240 भएपछि 240 भएपछि 100% लगानीमा 320 हुन्छ। 320 मा 25% नाफा 80 रु जोड्दा जम्मा 400 हुन्छ, हैन। कति हुने भयो त? 400 हुने भयो, जम्मा 400 हुन्छ है। ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आज हामी यहीँ छुट्टिन्छौँ। हस्, धन्यवाद।